सशस्त्र जनयुद्ध हुँदै शान्ति प्रक्रियामा आएपछि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी धारको मूल पार्टीबाट 69 सालमा मोहन वैद्यसँगै अलग भएका नेत्र विक्रमचन्द विप्लव अन्तत संसदीय बाटोबाटै अघि बढ्ने तर्खरमा छन्। प्रचण्डसँग अलग भएपछि वैद्यले पनि क्रान्तिको बाटो नसमातेको भन्दै उनी छुट्टै पार्टी गठन गरी भूमिगत राजनीतिको अभ्यास गरेका थिए। उक्त सङ्घर्षको क्रममा 11 जनाले ज्यान गुमाए। तत्कालीन केपी ओली सरकारको पालामा 3 बुँदे सहमति गरी पुनः शान्तिपूर्ण राजनीतिमा फर्किएका विप्लवले त्यसपछिका संसदीय निर्वाचनहरू उपयोग गर्ने विषयमा पार्टीभित्रै विवाद चर्किएपछि धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओली समूह अलग भएको थियो। आफूलाई सरकारको नेतृत्व गर्ने हुटुटी भएको सार्वजनिक अभिव्यक्ति दिँदै आएका विप्लव अहिले निर्वाचन आयोगमा दल दर्ता नै गरेर निर्वाचनमा होमिने तयारीमा छन्। जेनजी आन्दोलनपछि राजनीतिक ध्रुवीकरणका क्रममा माओवादी नामका कुनै पनि पार्टी नरहेपछि आफूले त्यागेको माओवादी नाम नै राखेर दल दर्ता गराएका छन्। सत्तामा जसरी पनि पुग्ने उत्कट चाहना राखेका विप्लवले प्रचण्ड लगायतका दलहरूसँगको एकता प्रक्रिया सफल नभएपछि एक्लै निर्वाचनमा जाने निर्णयमा पुगेका छन्। तर एक्लै चुनावमा होमिएर सत्ता प्राप्त हुने नदेखेपछि फेरि उनले सर्वपक्षीय सरकारको तुरुप फालेका छन्। देशलाई अग्रगामी निकासतर्फ लैजानका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई विस्थापन गरी सर्वपक्षीय सरकार गठन गर्नुपर्ने र अन्तरिम सरकारको नेतृत्व आफ्नो पार्टीलाई दिनुपर्ने बताएका छन्।
एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ, एउटा भ्रष्टाचार सम्बन्धी उच्च स्तरीय छानबिन आयोग बन्नुपर्छ, त्यसपछि उच्च स्तरीय न्यायालय बन्नुपर्छ। त्यो न्यायालयबाट सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बन्नु हुँदैन, अन्तिम फैसला नै त्यही गर्नुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर तिनीलाई हदैसम्मको जन्मकैदसम्मको फैसला हुनुपर्छ भन्ने हाम्रो छ। त्यो चाहिँ दोस्रो कुरा भयो। तर एउटा छानबिन निष्पक्ष ढङ्गले छानबिन गर्ने आयोग बन्नुपर्छ भन्ने हाम्रो प्रस्ताव।
निर्वाचनमा सहभागी हुन दल दर्ता गरेका विप्लवले प्रचण्डसँगको एकता सफल नभएपछि प्रचण्ड माधवसँगको एकतामा नगएका जनार्दन शर्मा र घनश्याम भूषालसँग सहकार्यदेखि पार्टी एकताको लागि सहमति गरेका थिए। उक्त सहमतिको मसी सुक्न नपाउँदै जनार्दनले बाबुराम भट्टराई र रासपा छाडेका सन्तोष परियारसँग एकता गरी कम्युनिस्ट विचारलाई तिलाञ्जली दिएपछि घनश्याम र विप्लव आफ्नै बाटो लागे। तर एक्लै एक्लै हिँडेर जनताले नपत्याउने देखेपछि विप्लवले फेरि पनि आन्दोलनको चेतावनी दिएर सत्तामा पुग्ने पासा फालेका छन्। कार्की नेतृत्वको सरकार खारेजी सहित 13 सूत्रीय माग अघि सारेका उनले 10 दिनभित्र माग पूरा नभए आन्दोलन चर्काउने चेतावनी दिएका छन्।
नेकपाले अहिलेसम्म देशलाई र जनतालाई क्षति हुने कुनै पनि काम गरेको पनि छैन र गर्न पनि दिएको छैन, लड्दै आएको छ र जनताको सुझाव अनुसार नै यो अभियानलाई जनताले आफ्नो अधिकार चाहन्छन्, देशले स्वाधीनता चाहन्छ, नयाँ पुस्ताले एउटा परिवर्तन सहितको जीवन चाहन्छ, त्यसको लागि हामी सङ्घर्षरत रहनेछौँ।
संसदीय व्यवस्थाको चर्को विरोध गर्दै सशक्त आन्दोलन चर्काएका बेलामा पनि विप्लवले सत्ता साझेदारीको नीति अघि सारेका थिए। उनको एकीकृत जनक्रान्तिको कार्यदिशा सुरक्षा निकाय, कर्मचारी र राष्ट्रवादी शक्तिहरू मिलेर जाने भनेको थियो। अझ जनमत संग्रहबाट वैज्ञानिक समाजवादमा जान सकिने तर्क समेत विप्लवले अघि सारेका थिए। संसदीय राजनीतिको आलोचना गर्दै आएका विप्लवमा जुनसुकै बाटोबाट पनि सत्तामा पुग्ने प्रचण्ड प्रवृत्ति देखिएको छ। क्रान्तिकारी नेताको पहिचान बनाएका विप्लवलाई गुलाबको फूल नै सत्ताको भर्याङ बन्ला कि फेरि पनि बम बारुदकै साथ भर्थे खोज्नुपर्ने हो, प्रतीक्षाको विषय बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।